नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालमा लगानी मैत्री वातावरण सृजना भएको प्रधानमन्त्रीको भनाई। लगानीकर्ता, उद्योगी र व्यवसायीलाई सहज अवस्था सृजना गर्न निरन्तर अगाडि बढेको जिकिर। एकीकृत विकासको लागि एमाले चितवनले बनायो समृद्धि गुरु योजना कार्यदल। नेकपा एमाले चितवनका नेता सुवेदीको संयोजकत्वमा 12 सदस्य रहेको कार्यदल बनाएको जानकारी। चीनले गर्यो नेपाली नागरिकका लागि भिजा निशुल्क। मे 1बाट भिजा शुल्क नलिने निर्णय गरेको जानकारी। नाइजेरियामा दादुराको शङ्कास्पद प्रकोपबाट 19 जना बालबालिकाको मृत्यु। 200 जना भन्दा धेरै बालबालिका दादुराबाट प्रभावित भएको आशंका। प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष राष्ट्रिय भलिबल लिगको 8औं संस्करण आयोजना हुँदै प्रतियोगिता जेठ 19 गतेदेखि 26 गतेसम्म काठमाडौँमा हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन अध्यादेश 2081 जारी गर्नुभएको छ। तेस्रो लगानी सम्मेलन सुरु भएकै दिन जारी उक्त अध्यादेश मार्फत लगानीकर्तालाई लगानी प्रवर्धनका लागि थप सुविधा होस् भन्ने उद्देश्यले लिएको छ। अध्यादेशले लगानीकर्ताबाट सञ्चालन हुने आयोजनामा जग्गाको मुआवजा निर्धारण गर्दा रजिस्ट्रेसन प्रयोजनका लागि निर्धारण गरिएको न्यूनतम मूल्याङ्कनको 3 गुणाभन्दा बढी मुआवजा रकम निर्धारण गरिने व्यवस्था गरेको छ। अध्यादेशमा जग्गा प्राप्ति ऐन 2034मा संशोधन गरी दफा 16 को उपदफा 2 पछि देहायको उपदफा 3 थपिएको छ। नेपाल सरकार मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी विज्ञप्तिमा लगानी प्रवर्धन गर्ने कार्यलाई सहजीकरण गर्न केही नेपाल ऐनलाई संशोधन गर्न वाञ्छनीय भएकाले संघीय संसदले यो ऐन बनाएको छ। राष्ट्रपतिले आज प्रमाणीकरण गरेसँगै यो कार्यान्वयनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल लगानीका लागि उपयुक्त गन्तव्य भएकाले लगानीका लागि आह्वान गर्नुभएको छ। आज काठमाडौँमा नेपाल लगानी सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल लगानीका लागि उपयुक्त गन्तव्य भएको उल्लेख गर्दै यस अवसरलाई सदुपयोग गरेर फाइदा लिन आह्वान गर्नुभएको हो। नेपाल उदार आर्थिक नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले नेपालमा लगानी मैत्री वातावरण सृजना भएको जानकारी दिनुभयो। लगानीकर्ता, उद्योगी, नवप्रवर्धक र व्यवसायीलाई सहज अवस्था सृजना गर्न नेपाल निरन्तर अगाडि बढेको उहाँले बताउनुभयो। उहाँले हालै मात्र व्यवसाय र लगानी सम्बन्धी विभिन्न 8 कानुन परिमार्जन गरेको जानकारी गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले संघीय शासन प्रणालीले राष्ट्रव्यापी सामाजिक र आर्थिक रूपान्तरणलाई बढुवा दिने सन्तुलित विकास दृष्टिकोण सुनिश्चित गरेको स्पष्ट पार्नुभयो। नेपाल सरकारले हालै द्विपक्षीय लगानी सम्झौताको ढाँचालाई स्वीकृत गरेको भन्दै उहाँले मित्र राष्ट्रहरूलाई द्विपक्षीय लगानी सम्झौतामा हस्ताक्षर गर्न आह्वान गर्नुभयो। उहाँले नेपालले पर्यटन, कृषि उत्पादन, सूचना प्रविधि, गार्मेन्ट, कृषि प्रशोधन र पूर्वाधार लगायत उच्च मूल्यका बाली उत्पादन जस्ता क्षेत्रमा लगानीका अवसरहरू उपलब्ध गराएको बताउनुभयो। त्यस्तै उहाँले वैदेशिक लगानीमा सञ्चालन भएका विभिन्न कम्पनीको हकमा नेपालमा लगानी नाफामुखी रहेको उल्लेख गर्नुभयो।
Government of Nepal has recently amended 8 different laws governing business and investment regime. I believe this boosts the investor confidence to invest in Nepal. Distinguished guests, as a nation of peace and stability, we have created a conducive environment for economic growth and prosperity. The federal system of governance ensures a balanced development approach, fostering social and economic transformation across the nation. Nepal provides a number of incentives to foreign investors, including a robust regulatory framework, provision for the avoidance of double taxation, protection of intellectual property rights, Competitive corporate taxation, among others. Government of Nepal has recently approved the framework of Bilateral Investment Agreement, BIA, which aims to protect and promote bilateral investment. I encourage all of our friendly nations to consider signing the BIA at the earliest. Our liberalized policy encourages foreign investment in prioritized sector. Our skilled workforce and low labor cost present an attractive proposition for international investors. Provision of national and non-discriminatory treatment to all FDI and guaranteed the repatriation in foreign currency further enhance the attractiveness of the investing in Nepal. Distinguished guests, with over 60% of Nepal's population falling within the working age group and a rapidly expanding middle class population shows the immense potential for consumer-driven growth. Furthermore, our skilled labor force, comprising a significant number of foreign language speaking youths, helps the international investor to find favorite local workforce in Nepal. Nepal provides a number of investment opportunities across diverse sectors, including tourism, agriculture, manufacturing, ICT, garments, high-value crops, manufacturing, including agro-processing and infrastructure, to mention a few. Our hydropower potential holds the promise of abundant, renewable and clean energy supply, while the tourism sector beckons with its rich cultural heritage and natural beauty. Although Nepal has a huge potential of hydropower generation, only 3,200 megawatt have been harnessed so far, and about 5,568 megawatt large-scale power projects are under construction or in the pipeline for the execution through public-private partnership PPP modality.
कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले व्यवसायी वातावरण सुधार गर्ने र लगानीकर्ताको विश्वास बढाउने उद्देश्यले विभिन्न नीतिगत सुधार गरेको जानकारी दिनुभयो। अर्थमन्त्री पुनले सम्मेलनका क्रममा सरकार र लगानीकर्ता, स्वदेशी निजी क्षेत्र र विदेशी निजी क्षेत्रबीच विभिन्न सम्झौता र समझदारीका साथै परियोजना विकास र व्यवस्थापन सम्बन्धी सम्झौता हुने विश्वास लिएको बताउनुभयो। अर्थमन्त्री पुनले नेपालले पछिल्लो समय स्वच्छ ऊर्जा, पर्यटन, सूचना प्रविधि, कृषि र कृषिमा आधारित उद्योगका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताउनुभयो।
Your presence today fills us with immense joy and optimism as we embark on an exciting journey toward economic prosperity. Your presence here is invaluable and it speaks volumes about the significance of this summit. Let me start by highlighting the key objectives of summit. The main objective is to project Nepal as an emerging destination for private sector investment. Second, to highlight recent reforms in enhancing the investment climate and ensuring regulatory frameworks and support for foreign as well as domestic investment. Likewise, we showcase a wide range of projects across different sectors, including investment-ready projects. Furthermore, we seek to facilitate productive negotiations and come up with a number of agreements and memorandum of understanding between investors and stakeholders, advancing project development and management objectives. Finally, this summit will provide a platform for networking opportunities among the policymakers, investors, experts, and other stakeholders to share ideas and views, as well as encourage joint ventures in areas such as industry and infrastructure development. Let me briefly touch upon our aspirations for the future and the multitude of investment opportunities that lies ahead, which will be further enhanced Through this summit. As we embark on the journey of economic transformation, it is imperative to acknowledge that our existing technology and domestic markets alone are insufficient to sustain the high growth trajectory we hope to achieve. Moreover, foreign investors in Nepal have made commendable achievements. Therefore, Nepal warmly welcomes foreign investment as a catalyst for industrial development, infrastructure development, job creation, export promotion, and knowledge, skill, and technology transfer. The government is committed to collaborating with the private sector through private direct investment and various other models of public-private partnership. We are grateful to the development partners for their continuous support in creating an enabling environment for investment. With a view to improving the doing business environment and boosting investors' confidence, we have initiated various policy reforms.
उहाँले सरकार निजी क्षेत्रसँग निजी प्रत्यक्ष लगानीका साथै सार्वजनिक निजी साझेदारी मार्फत सहकार्य गर्न प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएर कल कारखाना, उद्योग धन्दा स्थापना लगायत आर्थिक उन्नयनका परियोजना कार्यान्वयन गर्ने लक्ष्यका साथ तेस्रो लगानी सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा लगानीका लागि 151 परियोजना प्रस्तुत गरिएका छन् भने 55 भन्दा बढी देशका 1600 लगानीकर्ता सहभागी छन्। इलाम क्षेत्र नम्बर 2 मा हिजो सम्पन्न प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको मतगणना भइरहेको छ। बिहान 11 बजेदेखि मतगणना सुरु गर्ने सर्वदलीय निर्णय भएपछि करिब 1 घण्टा ढिला गरी मतगणना सुरु भएको थियो। इलाम नगरपालिका 7 स्थित गौतम बुद्ध सभागृहका छुट्टा छुट्टै दुई स्थानमा मतगणना भइरहेको छ। 6वटा पालिका मध्ये फाकक फोकथुम गाउँपालिकाको मतपत्रबाट गणना सुरु गरिएको छ। त्यसपछि क्रमशः चुलाचुली र माङ्सेबुङ गाउँपालिका माई, देउमाई र इलाम नगरपालिकाको मतपत्र गणना गरिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतगणना स्थलमा 11वटा सीसी क्यामेरा जडान गरिएको तथा भिडभाड हुन नदिन चोक बजारमा डिस्प्ले मार्फत मतगणनाको अपडेट गरिने बताइएको छ। उपनिर्वाचनमा 69,287 जनाले मतदान गरेका थिए। उपनिर्वाचनमा 12 राजनीतिक दलका र 7 स्वतन्त्र गरी 19 उम्मेद्वार चुनावी प्रतिस्पर्धा छन्। नेकपा एमाले चितवनले जिल्लामा एकीकृत विकासको आवश्यकता पहिचान गरी चितवनलाई समृद्ध बनाउने योजना निर्माणको लागि एक कार्यदल गठन गरेको छ। जिल्लामा भएका 7 स्थानीय तहमध्ये सबैले फरक फरक कार्य योजनासहित अघि बढ्दा सम्पन्न समग्र जिल्लाको विकास योजना एकीकृत रूपले अघि बढ्न नसक्ने निर्क्योल गर्दै पार्टीको 15औं जिल्ला कमिटी बैठकले कार्यदल बनाउने निर्णय गरेको हो। बागमती प्रदेशका पूर्व मन्त्री समेत भएका नेकपा एमाले चितवनका नेता विजय सुवेदीको संयोजकत्वमा 12 सदस्य रहेका कार्यदल बनाइएको छ। कार्यदलमा जिल्ला समन्वय समितिका प्रमुख, जिल्लाका 7वटै पालिकाका एमालेका तर्फबाट निर्वाचित प्रमुख, उपप्रमुख, उद्योग वाणिज्य संघका नेतृत्व, प्राध्यापक लगायतका व्यक्तिहरू सहभागी छन्। कार्यदलको हिजो बसेको पहिलो बैठकले चितवन मात्रै नभएर नवलपुर समेतलाई जोडेर समृद्ध बनाउने गुरु योजना निर्माणको लागि पहल गर्ने तयारी गरिएको कार्यदलका संयोजक विजय सुवेदीले जानकारी दिनुभयो। जिल्लामा समेत सातवटै स्थानीय तहका स्थानीय आवश्यकता, जनताको माग तथा समृद्धिका सूचकहरूको आँकडासहित तथ्यगत अध्ययन गरी समृद्धिको गुरुयोजना बनाउने कार्य अघि बढाउन बैठकमा छलफल गरिएको थियो। पालिका स्तरका विकासका सूचकमा समावेश हुने तथ्यगत आँकडा सङ्कलन गरी जिल्लाको समृद्धिको अवस्था विश्लेषण गरेर गुरुयोजना निर्माण कार्य अघि बढाउने निर्णय समेत गरिएको उहाँले बताउनुभयो। संयोजक सुवेदीले यो कार्यदलले निर्माण गर्ने शोधपत्र विकासको योजना निर्माणको मार्गदर्शक मात्रै नभएर एमाले जिल्लाको ऐतिहासिक, राजनीतिक, वातावरणीय विकास निर्माण, यो समयको मानवीय विकास लगायतका विषयको तथ्यगत अभिलेखीकरण समेत हुने जानकारी दिनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। विस्तारित मन्त्रीमण्डल 15 सदस्यीय बनेको छ। मुख्यमन्त्री यादवले नेकपा एमाले, जसपा माओवादी केन्द्र र जपालाई समेटेर मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूको कार्यविभाजन समेत गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। नयाँ मन्त्रीहरूको जिम्मेवारी अनुसार सरोज कुमार यादव भौतिक पूर्वाधार विकास, भरत प्रसाद शाह वन तथा वातावरण, सञ्जय कुमार यादव अर्थ, गोविन्द बहादुर न्यौपाने भूमि व्यवस्था कृषि सहकारी, सरिता कुमारी शाह खेलकुद तथा समाज कल्याण, राजकुमार लेखी गृह सञ्चार तथा कानुन, सिंहासन शाह लकवार ऊर्जा सिँचाइ तथा खानेपानी, शत्रुघ्न सिंहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाउनुभएको छ। त्यसैगरी युवराज भट्टराई उद्योग वाणिज्य तथा आपूर्ति, प्रमोद कुमार जयसवाल शिक्षा, मेची लुङ्गेलीले श्रम तथा यातायात मन्त्रालयको जिम्मेवारी पाउनुभएको छ। राज्य मन्त्रीहरूमा अबुल कलाम आजाद ऊर्जा तथा सिँचाइ, केशव राय स्वास्थ्य तथा जनसङ्ख्या र शारदा थापा गृह सञ्चार तथा कानुन मन्त्रालय रहेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिले मुलुकमा देखिएको व्यथिति र विकृतिको अन्त्य गर्न आन्दोलनको विकल्प नभएको बताउनु भएको छ। आज पार्टीको लुम्बिनी, कर्णाली र सुदूरपश्चिम क्षेत्रका पदाधिकारी, सदस्य तथा जिल्ला अध्यक्षहरूसँगको भर्चुअल बैठकलाई सम्बोधन गर्दै थापाले अहिलेको राज्य प्रणालीले देशलाई अधोगतितर्फ मात्र लैजाने जिकिर गर्नुभयो। भ्रष्टाचार, कुशासन र मनपरी तन्त्रलाई निरन्तरता दिँदा मुलुक समस्याको दलदलमा भाँसिने भन्दै अब विकल्प खोज्नुपर्नेमा जोड दिनुभयो। विकल्प भनेको आन्दोलन भएको भन्दै थापाले आन्दोलनको वातावरण तयार गर्न जिल्ला अध्यक्षहरूसँग आग्रह पनि गर्नुभयो। एक्ला एक्लै आन्दोलन गर्दा सफलता प्राप्त नभएको विगतलाई हेरेर समान विचार भएका बीच मोर्चा बनाउने प्रस्तावले मूर्तरूप नलिएकोमा चिन्ता व्यक्त गर्दै थापाले त्यो दिशामा अहिले पनि प्रयासरत भएको समेत स्पष्ट पार्नुभयो। तत्काल मोर्चा नबनेको परिस्थिति भए पनि पार्टीले आफ्नो तर्फबाट गर्ने आन्दोलनको तयारीलाई भने निरन्तरता दिन तयारीमा जुट्न समेत थापाले आग्रह गर्नुभयो। वैकल्पिक विचार र मार्गचित्र राप्रपा नेपालसँग भएकाले पार्टीलाई बलियो शक्ति बनाउन क्रियाशील र गतिशील हुनुपर्नेमा समेत जोड दिनुभयो। चीनले नेपाली नागरिकबाट भिजा शुल्क नलिने भएको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार मे 1 बाट चीनले नेपाली नागरिकसँग भिजा शुल्क नलिने निर्णय गरेको हो। नेपालका लागि चाइनिज राजदूत चेन सोङले नेपाल र चीन बीचको मित्रता प्रवर्धन गर्न र सेवा आदान प्रदानलाई थप सहज बनाउनका लागि यो निर्णय लिएको बताउनुभयो। नेपालले सन् 2016 देखि चिनिया पर्यटकका लागि भिजा निशुल्क गरेको छ। चीनले पनि भिजा निशुल्क गर्नुपर्ने भन्दै नेपालको तर्फबाट पटक पटक प्रयास भएको थियो। प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा गएका बेला यो विषयमा छलफल भएको थियो। पछिल्लो पटक उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चीन भ्रमणमा गएका बेला यो निर्णय भएको थियो। उहाँले चिनिया विदेशी मन्त्री वाङ यीसँगको भेटमा नेपाली पर्यटकका लागि भिजा निशुल्क गर्न आग्रह गर्नुभएको थियो। चैत 13 देखि लगानी सम्मेलनको तयारीका लागि चीनमा आयोजित कार्यक्रममा आफ्नो धारणा राख्दै उपप्रधानमन्त्री श्रेष्ठले चिनिया पर्यटकका लागि फ्री भिजा लागू गरिएका कारण लगानी गर्न सजिलो हुने बताउनु भएको थियो। पूर्वाधार विकास कार्यालय गौरमा 4 दिन अघि तालाबन्दी गरेका नेपाली काङ्ग्रेसका नेताहरूले आज सहमतिपछि ताला खोलेका छन्। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीको पहलमा जिल्ला प्रशासन कार्यालय रौतहटमा आज बिहान बसेको सर्वपक्षीय बैठकमा सहमति जुटेपछि ताला खोलिएको हो। नेपाली काङ्ग्रेसका जिल्ला सभापति सुनिल कुमार यादव जितेन्द्रको अगुवाईमा गएका काङ्ग्रेसका नेता कार्यकर्ताले पूर्वाधार कार्यालयमा लगाएको ताला खोलेका हुन्। जिल्ला प्रशासन कार्यालय रौतहटमा बिहान बसेको सर्वपक्षीय बैठकले एमाले केन्द्रीय सदस्य अजय कुमार गुप्ता, काङ्ग्रेस जिल्ला सभापति जितेन्द्र र पूर्वाधार कार्यालयका प्रमुख विनोद कुमार ठाकुर सहित 3 सदस्यीय समिति गठन गरेको छ। उक्त समितिले मध्य प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवसँग वार्ता गरी सहमति अनुसार विकास बजेट सञ्चालन गर्ने निर्णय भएको बैठकमा सहभागी पूर्वाधार कार्यालयका लेखा अधिकृत सुदीप गौतमले जानकारी दिनुभयो। यसअघि योजनाकै लागि प्रदेश सरकारबाट बाहिरिएका काङ्ग्रेस नेता तथा कार्यकर्ताहरूले पूर्वाधार कार्यालयमा गत बुधबार भ्रष्टाचारको आरोप लगाउँदै तालाबन्दी गरेका थिए। नेपालगञ्ज उपमहानगरपालिकाले संस्थागत विद्यालयलाई शुल्क सम्बन्धी मापदण्ड कडाइका साथ पालना गर्न निर्देशन दिएको छ। निजी विद्यालयका प्रधानाध्यापक एवं प्रतिनिधिहरूसँग शुल्क सम्बन्धी मापदण्ड कार्यान्वयनका लागि आज आयोजित कार्यक्रममा नगर प्रमुख प्रशान्त विष्टले 11 बुँदे निर्देशन दिनुभएको हो। 11 बुँदा बाहेकका शीर्षक र तोकिएको भन्दा बढी शुल्क लिएको पाइएमा त्यस्ता संस्थागत विद्यालयलाई 50,000 रुपैयाँ जरिवाना गरिने प्रमुख विष्टले बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाले क, ख र ग वर्गमा निजी विद्यालयलाई वर्गीकरण गरेर शुल्क निर्धारण गरेको छ। विद्यालयहरूले त्यसै अनुसार शुल्क लिनुपर्ने शिक्षा महाशाखा प्रमुख गोर्खबहादुर थापाले बताउनुभयो। क वर्गका विद्यालयले आधारभूत तहमा अधिकतम मासिक शुल्क 4500 र माध्यमिक तहमा अधिकृत 5500 रुपैयाँ लिन पाउने जनाएको छ। ख वर्गका विद्यालयले आधारभूत र माध्यमिक तहमा मासिक शुल्क क्रमशः अधिकतम 3750 र 4600 रुपैयाँ तथा ग वर्गका विद्यालयले 3000 र 3750 रुपैयाँ लिन पाउने शिक्षा महाशाखा प्रमुख थापाले बताउनुभयो। बाँकेको नरैनापुर गाउँपालिकामा औलो रोगको संक्रमण बढ्दै गएको पाइएको छ। चालु आर्थिक वर्षको हालसम्म 101 जना औलोका नयाँ बिरामी भेटिएपछि गाउँपालिकाले सो नियन्त्रणका लागि उच्च सतर्कता अपनाएको जनाएको छ। गाउँपालिकाका स्वास्थ्य संयोजक नरेन्द्र कुमार शाहका अनुसार गत आर्थिक वर्ष 2079-80मा सो पालिकामा 102 जनामा औलो रोग पुष्टि भएको थियो भने चालु आर्थिक वर्षको साउनदेखि हालसम्म पालिकाको एउटै वडामा 101 जना औलोका बिरामी भेटिएपछि औलोको प्रकोप देखिएको हो। उहाँले वडा नम्बर 3 मा मात्र 101 जना बिरामी भेटिएकाले गाउँपालिकाले उच्च सतर्कता अपनाउँदै औलोको संक्रमण नियन्त्रणका लागि विभिन्न कार्य गरिरहेको बताउनुभयो। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख अङ्गद बहादुर शाहीले नरैनापुरको वडा नम्बर 3 मा केही महिना पहिलेदेखि नै औलोका बिरामी थपिँदै गएको पाइएकाले पालिकाको समन्वयमा रगत परीक्षण, कीटनाशक झोल वितरण र सचेतनामूलक र अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो। देशभर डढेलोको प्रकोप फैलिँदा काठमाडौँसहित देशभरिको वायुको गुणस्तर अस्वस्थकर रहेको छ। गर्मी सुरु भएसँगै डढेलोको प्रकोप बढिरहँदा कचौरा आकारको काठमाडौँ उपत्यकालाई तुवालोले ढाकेको छ। आज पनि काठमाडौँको वायुको गुणस्तर अस्वस्थकर रहेको आइक्यू एयरले देखाएको छ। आज बिहान 10 बजे आइक्यू एयरको काठमाडौँको हावाको गुणस्तर 174 देखाएको छ। प्रदूषणका हिसाबमा काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित सहरको रूपमा रहेको छ। देशका विभिन्न ठाउँमा डढेलो लागिरहेको भए पनि यसको नियन्त्रणका लागि सरकारको कुनै तयारी वा संयन्त्र परिचालन गरिएको छैन। तुवालोको कारण मानिसहरूमा आँखा पोल्ने, घाँटी खसखस बनाउने, नाक पोल्ने लगायतका समस्या देखा परेको छ। अब अर्थ समाचार। नेपालले उद्योग, जलविद्युत, सूचना प्रविधि र कृषिलाई लगानीका लागि सम्भाव्य क्षेत्रका रूपमा अघि सारेको छ। साथै केही आयोजनाहरू परियोजना विकास सम्झौताकै लागि तयार गरेको जनाएको छ। विश्वबाट नेपालमा लगानी गर्नका लागि भन्दै गरिँदै आएको लगानी सम्मेलन लगानीको प्रतिबद्धता आए पनि अन्त्यमा लगानी भने खासै आउने गरेको छैन। एक रिपोर्ट। झण्डै 5 वर्षको अन्तरालमा आइतबारबाट काठमाडौँमा तेस्रो लगानी सम्मेलन सुरु भयो। लगानी सम्मेलनमा 55 देशका 1600 जना सहभागी भएका छन्। यसपटकको सम्मेलनमा 20वटा परियोजना तय गरेर तत्काल कार्यान्वयनमा जान सकिने गरी तिनका लागि लगानीकर्ताबाट आशयपत्र आह्वान गरिएको छ। त्यसबाहेकका अन्य 148 परियोजना देखाएर हामीसँग यस्ता लगानी योग्य योजना छन् भनेर लगानीकर्तालाई जानकारी गराए पनि सम्मेलनमा प्राय देशबाट प्रतिबद्धता आउने गरे पनि लगानी भने आउने गरेको छैन, जसले गर्दा नेपालले गरेको लगानी सम्मेलनको खासै अर्थ राख्न सकेको छैन। नेपालले यसअघि सन् 2017 अर्थात् 2073 र 2019 अर्थात् 2076मा आयोजना गरेका लगानी सम्मेलनहरूमा पनि धेरै प्रतिबद्धता आएको थियो, तर जुन रूपमा प्रतिबद्धता गरेको भए पनि लगानी भने नआएको जानकारहरू बताउँछन्। सन् 2017मा प्रतिबद्धता जनाएका 14 खर्बका परियोजना मध्ये 2 खर्बका परियोजना मात्रै नेपालमा कार्यान्वयनमा आएको पाइएको छ। 2019मा प्रतिबद्धता जनाइएका मध्ये 90 अर्ब रुपैयाँको मात्र परियोजना कार्यान्वयनमा आएको छ। त्यस समयमा गरेको लगानीको प्रतिबद्धता अनुसार लगानी नआएकाले पनि सम्मेलनको उद्देश्य पूरा नभएको अर्थविदहरूको बुझाइरहेको छ। अगाडि भएको दुईवटा सम्मेलनको समग्र वातावरण हेर्दा सम्मेलन लगानीकर्ताको पर्यटन भ्रमण जस्तो हुने र ठूलो प्रतिफल हासिल भइहाल्ने अवस्था नदेखिएको अर्थविदहरू बताउँछन्। सम्मेलन अघि लगानी बोर्डको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले आयोजनालाई नतिजामुखी र प्रभावकारी बनाउनका लागि भन्दै स्वदेशी तथा विदेशी निजी क्षेत्रबाट हुने स्वपुँजी तथा ऋण परिचालनलाई सहजीकरण गर्न मन्त्रालयहरूलाई विशेष एकाइ बनाउन निर्देशन दिनुभएको थियो। तर सो निर्देशनलाई सम्बन्धित निकायबाट समेत कुनै कार्यान्वयनमा गरेको पाइएको छैन। अघिल्लो सरकारले सम्मेलन आयोजना गर्ने निर्णय गरे तापनि एमाले माओवादी सरकारका वर्तमान अर्थमन्त्री वर्षमान पुनकै हस्ताक्षरमा 160वटा निम्तो पठाइएको थियो। सम्मेलनको सुरुवाती तयारी गरेका अर्थमन्त्री प्रकाश शरण महत सत्ता बाहिर पुग्नुभयो। पूर्व अर्थमन्त्री महतले पछिल्लो राजनैतिक घटनाक्रमले अस्थिरताको सन्देश गएको र त्यसले लगानी सम्मेलनलाई प्रभावित तुल्याउने टिप्पणी गर्दै आउनुभएको छ। यसबाट के प्रष्ट हुन्छ भने नेपालले आह्वान गरेर मात्रै विदेशी लगानी नआउने देखिएको छ। विदेशी लगानीकर्ताहरू राजनीतिक र प्रशासनिक वातावरण र बजार हेरेर मात्र लगानीका लागि आकर्षित हुने गरेका छन्। अहिले नेपालमा लगानीको वातावरण खलबलिएको अवस्था रहेको जानकारहरूले बताएका छन्। पूर्व अर्थसचिव रामेश्वर खनालले विदेशी लगानी भित्र्याउनका लागि सहज वातावरण र गृहकार्य नगरी सम्मेलन आयोजना गरिएको बताउनुहुन्छ। सरकारले विदेशी लगानी सहजीकरणका लागि भन्दै एक दर्जनभन्दा बढी कानून र नियमहरू संशोधनको प्रक्रिया सुरु गरे पनि खासै त्यसले पूर्णता पाएको छैन। यो पटक लगानीकर्ताहरूलाई नेपालमा आकर्षित गर्न थप मेहनत गरिएको लगानी बोर्डले जनाए पनि सो सम्मेलन औपचारिकतामा मात्रै रहने अनुमान विज्ञहरूको रहेको छ। अर्थतन्त्रका जानकारहरू नेपालले लगानी सम्मेलनको तयारी गरिरहँदा देशका सरकारी निकायहरूले पनि विदेशी लगानीकर्ताहरूलाई झस्काउने नीति लिएको समेत दावी गर्दै आएका छन्। नेपालमा लगानीकर्ताहरूले जग्गा प्राप्तिको समस्या, रुख कटानको स्वीकृतिमा झमेला र समुदायको अवरोधबारे गुनासो गर्दै आएका छन्, जसबाट नेपालमा वैदेशिक लगानी भित्र्याउन कठिन भएको प्रष्ट देखिन्छ। नेपालले विदेशी लगानीकर्ताहरूलाई आश्वस्त बनाउन सक्ने गृहकार्य समेत नेपाल सरकारले गरेको भेटिएको छैन। पछिल्लो समय नेपालका मन्त्रालयहरूमा मन्त्री र सचिवहरूको हेरफेर हुँदा समेत लगानीकर्ताहरूमा सकारात्मक सन्देश नगएको अर्थविदहरूको भनाइरहेको छ। विगतमा राजनैतिक परिवर्तनहरू भएपछि यस्ता सम्मेलनहरू भए पनि त्यो सम्मेलनमै सीमित भएको आरोप समेत लगानी सम्मेलनमा आएका प्रस्तावलाई तत्कालै स्वीकृत गरेर लगानीको अनुमति दिनेतर्फ सरकार चुकेको प्रष्ट देखिएको छ। पछिल्लो दशमा नेपालमा आयोजना भएका यस्ता सम्मेलनहरूले भने ठूलो सन्देश दिन सकेको छैन। नेपालले नयाँ संविधान बनेपछि प्रचण्ड नेतृत्वको सरकारकै पालामा सन् 2017मा र केपी ओली नेतृत्वको सरकारका पालामा सन् 2019मा लगानी सम्मेलन आयोजना भएका थिए। नेपालले नयाँ संविधान बनेपछि प्रचण्ड नेतृत्वको सरकारकै पालामा सन् 2017मा र केपी ओली नेतृत्वको सरकारका पालामा सन् 2019मा लगानी सम्मेलन आयोजना भएका थिए। त्यस बेलामा पनि र अहिले पनि लगानीका लागि केही संरचनात्मक अवरोधहरू रहेका छन्। सुशासनका कुरामा, प्राकृतिक स्रोतको उपयोगका सन्दर्भमा, बाह्य देशहरूसँगको बजारको पहुँचमा समेत सरकारले कुनै प्रष्ट धारणा सार्वजनिक गर्न सकेको छैन, जसका कारण पनि सम्मेलन कार्यक्रममै सीमित हुन पुगेको हो। अबको सम्मेलनलाई पनि कर्मकाण्डकै रूपमा लिने हो भने कुनै औचित्य नहुने प्रष्ट भएको छ। जुन कार्यक्रम गरेर कागजी रूपमा सम्मेलनको संख्या उल्लेख गर्नुभन्दा अरू उपलब्धि नहुने देखिएको छ। जी नेपाल 4K टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको उत्तरपूर्वी राज्य आदामावामा दादुराको शंकास्पद प्रकोपबाट कम्तीमा 19 जना बालबालिकाको ज्यान गएको स्थानीय अधिकारीहरूले बताएका छन्। आदामावाका स्वास्थ्य आयुक्त फेलिक्स ताङवामीले दादुराको प्रकोपबाट 200 जनाभन्दा धेरै बालबालिका प्रभावित भएका आशंका गरेको बताउनु भएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। आयुक्त ताङवामीको विकास प्रभावित समुदायहरूमा औषधि र डाक्टरको टोली तत्काल परिचालन गरिएको जानकारी दिनुभएको खबरमा उल्लेख छ। उहाँले गम्भीर संक्रमण भएका बालबालिकाहरूलाई विशेषज्ञ अस्पतालमा पठाइने बताउनुभयो। उहाँले अभिभावकहरूले बालबालिकालाई खोप लगाउन अस्वीकार गर्दा यो दुःखद क्षण आएको भन्दै बालबालिकालाई दादुरा विरुद्धको खोप नियमित लगाउन प्रोत्साहन गर्नुभएको छ। दादुरा 5 वर्ष मुनिका बालबालिकामा हुने भाइरल संक्रमण हो, तर खोपद्वारा सजिलै रोकथाम गर्न सकिन्छ। अब खेल समाचार। प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष राष्ट्रिय भलिबल लिगको 8औं संस्करण जेठ 19 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल भलिबल संघले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वार्षिक क्यालेन्डर अनुसार उक्त प्रतियोगिता जेठ 19 देखि 26 गतेसम्म हुने जानकारी दिएको हो। गत चैत महिनामा काठमाडौँमा आयोजित एनभीए क्लब च्याम्पियनसिपबाट छानिएका पुरुषतर्फ 8 र महिलातर्फ 6 टिमले क्लब लिगमा प्रतिस्पर्धा गर्नेछन्। लिगमा एक टिमबाट 3 विदेशी खेलाडी राख्न पाइने संघले जनाएको छ। लिगमा महिला तथा पुरुषतर्फ उपाधि विजेताले समान 8 लाख रुपैयाँ पुरस्कार पाउँछन्। दोस्रो हुनेले 4 लाख र तेस्रो हुनेले रु 2 लाख प्राप्त गर्ने संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। उहाँले भलिबलको कभर हल बनाउनका लागि सरकार समक्ष कुरा राखिसकेको भन्दै आगामी आर्थिक वर्षमा कभर हल निर्माणको काम सुरु हुने बताउनुभयो। उहाँले काठमाडौँमा जग्गा नपाएकाले कभर हल निर्माणमा ढिलाइ भएको धारणा राख्नुभयो। प्रतियोगितामा पुरुष तथा महिलातर्फ सर्वोत्कृष्ट खेलाडीले जनही 50,000 तथा विधागततर्फ उत्कृष्ट server, setter, blocker, spiker, libero र प्रशिक्षकले जनही 20-20 हजार रुपैयाँ पुरस्कार पाउने जनाएको छ। प्रतियोगिता सम्पन्न गर्न रु 75 लाख खर्च हुने अनुमान गरिएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा लगानी मैत्री वातावरण सृजना भएको प्रधानमन्त्रीको भनाई, लगानीकर्ता, उद्योगी र व्यवसायीलाई सहज अवस्था सृजना गर्न निरन्तर अगाडि बढेको जिकिर। एकीकृत विकासको लागि एमाले चितवनले बनायो समृद्धि गुरु योजना कार्यदल। नेकपा एमाले चितवनका नेता सुवेदीको संयोजकत्वमा 12 सदस्य रहेको कार्यदल बनाएको जानकारी। चीनले गर्यो नेपाली नागरिकका लागि भिजा निशुल्क, मे 1बाट भिजा शुल्क नलिने निर्णय गरेको जानकारी। नाइजेरियामा दादुराको शंकास्पद प्रकोपबाट 19 जना बालबालिकाको मृत्यु, 200 जना भन्दा धेरै बालबालिका दादुराबाट प्रभावित भएको आशंका। प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष राष्ट्रिय भलिबल लिगको 8औं संस्करण आयोजना हुँदै प्रतियोगिता जेठ 19 गतेदेखि 26 गतेसम्म काठमाडौँमा हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।